म उसको पहिले तपाईँलाई एउटा क्वेसन गर्छु। मेरो आफ्नो प्रोपर्टी, मेरो आफ्नो जमिन, आफ्नो पर्चा छ, आफ्नो सरकारबाट मलाई स्ट्याम्प मानेर दिएको छ। म आफ्नो प्रपर्टीमा गर्नु सक्छु कि सक्दिनँ? आफ्नो ल्यान्डमा, एरियामा केही पनि बनाउनु सक्छु कि सक्दिनँ? पहिले जवाब दिनु।
चाहिँ यो बाटै मेन रोडै थिएन, जुन चाहिँ अहिले पिक्चरहरूको बाटो छ त्यो बाटो पनि थिएन। त्यो बाटो नहुँदा पनि यो बाटो थियो। आजभन्दा नभनेको पनि 50 वर्ष 60 वर्ष अगाडिको बाटो, त्यसमा उहाँहरू दुध बोकेर हिँड्नुहुन्थ्यो।
मैले भन्नुपर्दा चाहिँ अब यो इलिगलै गरेको देखेँ है। र अन्तमा उहाँले अहिले भन्नुहुँदैछ ठिकै छ, म तपाईँहरूकै कुरा माने होइन, फर्दर म बनाउँदिनँ भनेर वचन दिनुभएको छ।
7 फिट, मैले 7 फिट 5 फिटदेखि 2 फिट आफ्नो जमिन दिएर छोडिदिएको।
यहाँ तपाईँ आफै देखाउनुहोस्।
प्लानिङ के तपाईँको?
मेरो प्लान अब केही छैन। अब मेरो जमिनमा कन्स्ट्रक्सन गर्दै थियो, ल अब छोडिदिएको, तर जमिन त मेरै हो नि।
तपाईँको हो प्लानिङ के तपाईँको?
मेरो प्लान अब केही छैन। अब मेरो जमिनमा कन्स्ट्रक्सन गर्दै थियो, ल अब छोडिदिएको, तर जमिन त मेरै हो नि।
तपाईँको हो।
मेरो मणिकुमार प्रधान।
यो जुन चाहिँ बाटो बन्द गर्ने भन्ने कुरा छ नि, के भन्न चाहनुहुन्छ?
हजुर, यो बाटो बन्द गर्न दिँदैनौँ हामी।
किन चाहिँ
हामी दिँदैन, हाम्रो उहिलेको बाटो हो यो।
कहिलेदेखि?
यो त पहिल्यैदेखि हो, पहिल्यैदेखि बाटो यो।
तपाईँहरू जानु चाहिँ बाटो खुल्लै हुनु
खुल्ला हुन्छ बाटोहरू, बाटो हामीले खुल्ला हुनुपर्छ।
नमस्कार सम्पूर्णमा। यो चाहिँ उहिलेदेखिको जस्तो उहाँहरूले भन्नुभयो, अहिले गाउँको मान्छे पनि यसरी गएर भन्नुभयो कि यो बाटो चाहिँ धेरै अगाडि जब चाहिँ मेन रोड पनि थिएन त्यति बेला पनि यो रोड थियो। जब चाहिँ यो बाटै मेन रोडै थिएन, जुन चाहिँ अहिले पिक्चरहरूको बाटो छ त्यो बाटो पनि थिएन। त्यो बाटो नहुँदा पनि यो बाटो थियो। आजभन्दा नभनेको पनि 50 वर्ष 60 वर्ष अगाडिको बाटो, त्यसमा उहाँहरू दुध बोकेर हिँड्नुहुन्थ्यो, सबैले हिँड्थ्यो। तर यो बाटोमा चाहिँ यो पिक्चर हल बन्यो, राम्रो भयो, गाउँमा एउटा उपलब्धि आयो, डेभलपमेन्ट भयो भनेर हामी सोचेको थियौँ। तर पिक्चर हल भइसकेपछिलाई उनीहरूको उहाँको यो काउन्टर हो, काउन्टरमा उहाँको यहाँ लामो लाइन हुन्छ टिकटमा भिड हुँदाखेरि, र हामीलाई ठिकै छ, केही प्रब्लम छैन। तर उहाँले त आज एक्कासी कसै गाउँको कोही मान्छेलाई नसोधिकन, हामीहरूको घर माथि छ, बाटो सबैजना यही बाटो हिँड्छ, र उहाँले छिमेकीहरूलाई पनि नसोधिकन उहाँले यसरी बाटो कन्स्ट्रक्सन गरेर यहाँनिर हिमपाइप पनि हालेको छ। हामीले फोटो खिचेको छौँ। यो हाम्रो आजको प्रेसरमा उहाँले के अरे हाम्रो निकाल्नु त निकाल्यो भन्छ, मेरो यहाँ कागजपत्र छ, आज बन्द गरिस् त के गरिस्, भोलि म जसरी पनि बनाउँछु, म यहाँ जान्छु, मेरो आउँदा चाहिँ पहुँच्छ भनेर उहाँ चाहिँ यो अनर हो, उहाँले चाहिँ यसरी हामीलाई धम्की दिनुहुन्छ। र अब यहाँ गाउँमा हामी सबै सोझो साझो मान्छे हौँ, हामीहरू गरी खाने मान्छे हौँ। एउटा सानो यहाँ होमस्टे बनाएर मैले गरी खाइरहेको छु। अब यस्तो पनि हामीलाई गर्नु नदिएर यहाँ उहाँहरू पिक्चर हल यत्रो ठुलो खोलेर यहाँको साउन्ड पोल्युसन हुन्छ, बाहिर यहाँको नानी केटाकेटीहरू पढ्ने नानीहरू छ, स्टुडेन्टहरू छ, यो पुरै साउन्ड बाहिर आउँछ। न उहाँकोमा हामीले कहिले केही कम्प्लेन पनि गरेको छैनौँ, हुन्छ लु तपाईँको साउन्ड चलाउनुहोस्, मजाले चलाउनुहोस् भन्छौँ। तर उहाँले आज यसरी बारेर डल्लै नै बारेर चाहिँ हामीलाई हिँड्ने चाहिँ यो नालीबाट तपाईँ हिँड्नुहोस्, म तपाईँलाई 4 फुटको बाटो नालीबाट छोडिदिन्छु भन्छ। अब हामीहरू कसरी हिँड्नुहोस् भन्नुहोस्, नाली मेरो यहाँनिर पानी कत्रो ठुलो यहाँ पानी आउँछ, पानीहरू आएपछि हामीले के गर्नु भन्ने यस्तो दुविधामा चाहिँ आज तपाईँलाई मिडियालाई बोलाएर चाहिँ हामीले यहाँ भन्नु एकदमै कर लाग्यो। लु तपाईँहरूले नै सबैले नै हामीहरूलाई सोचेर दया गरिदिनुहुन्छ भने चाहिँ हामी सबैलाई नम्र निवेदन गर्दछौँ। धन्यवाद।
अब मैले भन्नुपर्दा चाहिँ अब यो इलिगलै गरेको देखेँ है। र अन्तमा उहाँले अहिले भन्नुहुँदैछ ठिकै छ, म तपाईँहरूकै कुरा माने होइन, फर्दर म बनाउँदिनँ भनेर वचन दिनुभएको छ। र त्यही वचनको आधारमा अब उहाँलाई पनि अब धन्यवादै भन्दै अब ग्रामवासीको हितमा सोचिदिनुहोस् भन्ने कुरो चाहिँ उहाँसँग हाम्रो भएको छ।
मेरो नाम बरूण मणडल,
तपाईँ यहाँको अनर हुनुहुन्छ।
ओनर हो।
यो जुन चाहिँ कम्प्लेन भयो नि कि अब यो हिँड्ने बाटो हो, धेरै अगाडिदेखि मानिसहरू हिँडिरहेको
म उसको पहिले तपाईँलाई एउटा क्वेसन गर्छु। मेरो आफ्नो प्रोपर्टी, मेरो आफ्नो जमिन, आफ्नो पर्चा छ, आफ्नो सरकारबाट मलाई स्ट्याम्प मानेर दिएको छ। म आफ्नो प्रपर्टीमा गर्नु सक्छु कि सक्दिनँ? आफ्नो ल्यान्डमा, एरियामा केही पनि बनाउनु सक्छु कि सक्दिनँ? पहिले जवाब दिनु।
सक्नुहुन्छ, तर यो तपाईँले जमिन जति बेला किन्नुभयो त्यति बेला चाहिँ यो हिँड्ने बाटो थियो कि थिएन?
बस सक्नुहुन्छ। 4 फिट 5 फिटको मेरोमा यो पनि छ, तपाईँ देखाउनु सक्छु भने देखाउनुहोस्। यहाँ मेरो साइड प्लानमा म तपाईँलाई थियो 4 फिट 5 फिटको, 5 फिटको थियो।
हिँड्ने बाटो थियो त्यति बेला पनि। अन्त होइन, त्यो त तपाईँले एउटा मानवताको नाताले पनि दिनुपर्ने,
मानवता नाता मैले छोडिदिएँ, 7 फिट छोडिदिएको। हेर्नुहोस्, ए तपाईँ मिस्त्री दा, होइन,
उहाँले नालीबाट छोड्नु हुँदैछ।
नालीबाट त हिँड्न असुविधा नै हुन्छ नि त।
7 फिट मैले 7 फिट 5 फिटदेखि 2 फिट आफ्नो जमिन दिएर छोडिदिएको।
यहाँ तपाईँ आफै देखाउनुहोस्। यस्तोमा चाहिँ हिमपाइप लाएर चाहिँ हामीहरू कसरी हिँड्नु भन्नुहोस् त लु, कसरी लगाउनु हिँड्नु होइन?
होइन, हिमपाइप बनाउनु पर्छ नि। अब त अन्डर कन्स्ट्रक्सन देखेर त हुँदैन नि, यो त लेभल गरेर बनाउनु पर्छ।
तपाईँहरूलाई लाग्छ कि यो एकदमै उहाँले सठिक काम गर्नु हुँदैछ, एउटा यत्रो ठुलो प्रपर्टी बनाएर चाहिँ उहाँले एकदमै सठिक काम गर्नुहुँदैछ भने गर्दा हुन्छ उहाँले, तर भविष्यमा उहाँले के धम्की दिएको छ?
सठिक गर्दै आफ्नो जमिनमा पनि बनाउँदैछ। अब छोडिदियो, ल ठिक छ, तर जमिन त मेरै हो नि।
उहाँले भविष्यमा के धम्की दिनुभएको छ भन्दा चाहिँ म उयसबाट चर्चा लिएर आउँछु, म यहाँ बनाउँछु बनाउँछु, बनाएरै देखाउँछु भनेर उहाँले भनेको छ।
जमिन त मेरै हो नि। धम्की दिएको छैन केही, उनीहरू बनावट भन्दैछ। न बनाउनु होइन, जमिनमा त म छुटाउनु पर्छ नि।
र यसको लागि चाहिँ आज तपाईँहरू मिडिया बोलाउनु हामीलाई कर लागेको कारण पनि यही हो।
भविष्यमा यस्तो झमेला म त जानुपर्छ नि, मेरो बाउन्ड्री छुटाइदियो सरकारबाट, त्यही म जान्छु, म जान्छु, जान्छु, म पनि जान्छु।
उहाँले यो प्रपर्टी लिएको 12 वर्ष भयो जमिन लिएको। हाम्रो भनाइ चाहिँ के छ भने तपाईँले यो बनाउँदाखेरि त्यति बेला यहाँसम्म बाउन्ड्री गरेको भए आज हाम्रो भन्ने ठाउँ थिएन होइन। तर उहाँले अहिलेसम्म खुल्ला छोड्नुभयो। अब आजसम्म खुल्ला छोडेपछि आज अचानक यो काम गर्दाखेरि 12 वर्ष अगाडि जमिन लिएको, अब आज हामी यो यत्रो यही सबै देखेर यहाँ अरू अरू घरहरू बनियो, होमस्टेहरू बनियो। अब आज अचानक यो बाँडिदिँदाखेरि सबैलाई असर पर्दैछ नि त, हामी गाउँवासीलाई असर पर्दैछ होइन।
न होम मिनिस्टर जति बेला भने त्यो सोध्नु पर्ने थियो नि कसको जमिन, उनीहरूको त साइट प्लान छैन, सबको छ, सबको त सरकारबाट दिएको छ नि साइट प्लान।
होइन, एउटा जमिन भए पनि,
अन्त यो अन्याय भयो भनेर हामी
उनीहरूले सोधी खोजी गरेर बनाउनु सकेन, अर्कोको जमिन चाहिँ पाक भएर त हुँदैन नि।
तपाईँको जमिन भए पनि तपाईँले जब यो प्रपर्टी बनाउनु भयो, सुन्नुहोस् न त, होइन, तपाईँको चाहिँ के छ प्लानिङ, के छ तपाईँको?
तपाईँको
के
मेरो प्लान अब केही छैन, अब मेरो जमिनमा कन्स्ट्रक्सन गर्दै थियो, ल अब छोडिदिएको, तर जमिन त मेरै हो नि, बस भयो।
तपाईँको हो तर जमिन अनि यहाँ कुनै कन्स्ट्रक्सन हुँदैन
अब जमिन मेरो, अब केही बनाउँदैन तब मेरो जमिन कसैलाई दिँदैन, ल म बनाउँदैन, म बनाउँदैन त मेरो जमिन पनि कोही छुन
नदिनु, नबनाउनु।
भनेको चाहिँ तपाईँले यो पब्लिकको लागि बाटो छोडिदिनु भएको
सक्दैन। होइन होइन, अहिले केही डिसाइड गरेको छुइनँ। म त 7 फिट 2 फिट मेरो जमिनबाट दिएको छु। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि तपाईँ यहाँ घुमाउनुहोस् क्यामेरा, हेर्नुहोस् 2 फिटको बाटो खाएको छु। अब कोही त्यो मिडियामा भन्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँबाट उहाँ यो सिधा यहाँ बाउन्ड्री बाटोको, ए हेर्नुहोस् 2 फिट जग्गा खाएको छु, त्यही पनि देखाउनुहोस् तपाईँ सबलाई।
हाम्रो भनाइ
देखाउनुहोस्, देखाउनु पर्छ नि।
तपाईँको हाम्रो भनाइ यति मात्रै हो कि उहाँले जुन चाहिँ कन्स्ट्रक्सन गर्नुहुँदैछ उहाँको भित्र कन्स्ट्रक्सन गर्नु, यसमा हामीहरू उहाँलाई पूर्ण सहयोग छ, पूर्ण सहयोग छ उहाँलाई।
यहाँ पनि 2 फिट यहाँ आएको छ। Thank you. म त केही भन्दैन, म पनि बनाउँदैन, उसलाई पनि कसैले बनाउनु दिँदैन।
तर उहाँले यसरी पब्लिक हिँड्ने बाटो चाहिँ यसरी बाँधेर चाहिँ यहाँबाट चाहिँ उहाँले यो भित्तालाई देखाएर चाहिँ 4 फिट छोडेर चाहिँ यसरी नालीको माथि माथि यहाँनिर गाई बस्तु पाल्ने मान्छेहरू छ, उहाँको गाई बस्तु छ, कोही बेला गाई बस्तु लिएर यो बाटो जानुपर्छ। त्यति बेला उहाँहरूले कसरी लग्यो यो 4 फिटको नालीको माथि? तपाईँ आफै हेरेर भन्नुहोस् कि यो 4 फिटको यो बाटो छोडेर चाहिँ कसरी जानु लु मान्छे, कसरी चाहिँ हिँड्नुहोस् लु भन्नुहोस् त। हामीले यत्रो इन्भेस्टमेन्ट गरेको छौँ।
कन्स्ट्रक्सन अहिले बनाउनु पर्छ नि, यसलाई बनाउनु पर्छ नि।
उहाँले अहिले भन्नुहुँदैछ नि त, उहाँले नबनाउने नै
अब बनाउँदैन तपाईँ, जमिन त पोजिसन त मेरै हो,
पोजिसन
पोजिसन तपाईँकै हो,
पोजिसन
तपाईँको नि,
तर होइन तपाईँको जमिन होइन, उहाँहरूको भनाइअनुसार मैले बुझ्दाखेरि
मेरै हो, त म कसैलाई पनि दिँदैन, 1 इन्ची पनि दिँदैन। ल बनाउँदैन, ल बनाउँदैन, बनाउँदैन,
बनाउँदैन भइगयो,
उहाँहरूले तपाईँको जमिन क्याप्चर गर्छ भन्ने पक्षमा उहाँहरू छैन रहेछ मैले बुझ्दा।
म बनाउँदैन, ल बनाउँदैन।
तर
मैले मिडियाको अगाडि भने केही बनाउँदैन, तर मेरो पनि जमिनमा 1 इन्ची पनि कसैलाई दिँदैन, 1 इन्ची पनि दिँदैन।
यति हो उहाँहरूको भनाइ चाहिँ यो बाटो जस्तो थियो मान्छे हिँड्नु पाइरहेको थियो
अब म 2 फिट छोडिदिएको त अब 1 इन्ची दिँदैन जमिन कसैलाई युज गर्नु, केही हुँदैन।
होइन। यहाँ त के हुन्छ र अब गर्नु त
म एकदम खुल्ला राखिदिन्छु, पब्लिक एरिया हेर्नुहोस् केही छैन, तर
पब्लिक हिँड्नु दिनुहुन्छ,
तपाईँको यहाँ चाहिँ पार्किङहरू पनि गर्छ,
कसैलाई
पार्किङहरू गर्छ होइन, यहाँ अरूले गर्छ, पार्किङ अरूले गर्छ, त्यो पनि नदिनु।
त्यो त तपाईँको प्रपर्टी हो, तपाईँले
मेरो प्रपर्टी, मेरो प्रपर्टी
त्यो हामीले त्यसमा हामी पनि सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ।
तर तपाईँले यति हो मान्छे हिँड्नुको लागि चाहिँ तपाईँले जग्गा दिने भयो।
दियो। अब हेर्नुहोस्।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।